नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को द्वितीय पत्रको समूह ङ अन्तर्गत सेवा सम्बन्धी अन्तर्गत 2 मा छ। नोट, नोटकोष तथा भारू नोट सो सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरू। हामी नोटकोष भनेको के हो भन्दा नोटकोषको परिचय। नेपाल राष्ट्र बैंकले नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिको लागि खडा गरेको कोषलाई नोटकोष भनिन्छ। नेपाल राष्ट्र बैंकले नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिको लागि खडा गरेको कोषलाई नोटकोष भनिन्छ। सर्वप्रथम नोटकोष कारोबार मिति 2017 साल वैशाख 2 गते देखि सुरु भएको हो। सर्वप्रथम नोट कोष कारोबार मिति 2017 साल वैशाख 2 गतेदेखि सुरु भएको हो। हाल नेपाल राष्ट्र बैंक र वाणिज्य बैंकहरूमा गरी जम्मा 77वटा 79वटा नोट कोष सञ्चालनमा छन्, सञ्चालनमा रहेका छन्। हाल नेपाल राष्ट्र बैंकको र अन्य भनेको वाणिज्य बैंक र नेपाल बैंक गरेर 79वटा नोट कोष सञ्चालनमा छन्। नोटकोषमा रहेको नोटकोष मौजदात नेपाल राष्ट्र बैंकको सम्पत्ति हो। देशभर चलन चल्तीमा रहेका नेपाली रुपैयाँको वर्तमान अवस्थाको यथार्थ विवरण दिन र सो अनुसार मुद्राको आपूर्ति गर्नको लागि नोटकोषको व्यवस्था भएको हो। नोटकोषमा रहेको नोटकोष मौजदात नेपाल राष्ट्र बैंकको सम्पत्ति हो। देशभर चलन चल्तीमा रहेका नेपाली रुपैयाँको व्यवस्थापन, नेपाली रुपैयाँको वर्तमान अवस्था को यथार्थ चित्रण दिन र सो अनुसार मुद्राको आपूर्ति गर्नको लागि नोट कोषको व्यवस्था भएको हो। हामी नोट कोषको परिभाषा कसरी दिन सक्छौँ भन्दा नेपाल राष्ट्र बैंकले देशभर नेपाली रुपैयाँको सहज आपूर्तिको लागि खडा गरेको कोषलाई नोट कोष भनिन्छ। सर्वप्रथम नोट कोष कारोबार मिति 2017 साल वैशाख 2 गतेदेखि सुरु भएको हो। हाल नेपाल राष्ट्र बैंक र वाणिज्य बैंकहरू गरी जम्मा 79वटा नोट कोष सञ्चालनमा छन्। 79वटा मध्ये नेपाल राष्ट्र बैंकका 8वटा, राष्ट्रिय वाणिज्य बैंकका 45वटा र नेपाल बैंकका 26वटा गरी 79वटा छन् हैन, रहेका छन्। नोट कोषमा नोटको कोष मौजदात नेपाल राष्ट्र बैंकको सम्पत्ति हो। देशभर चलन चल्तीमा रहेका नेपाली रुपैयाँको वर्तमान अवस्थाको यथार्थ विवरण दिन र सो अनुसार मुद्राको आपूर्ति गर्नको लागि नोट कोषको व्यवस्था भएको हो। अर्को टपिक छ नोट कोषको उद्देश्य तथा महत्त्व। नोट कोषको उद्देश्य तथा महत्त्व। हामी नोट कोषको उद्देश्य तथा महत्त्वमा एकमा लेख्न सक्छौँ सरकारी भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न हैन, गर्न यो उद्देश्य भयो, गर्नु महत्त्व भयो। दुई, सरकारी राजस्व तथा खर्चलाई व्यवस्थित गर्न उद्देश्य भयो, गर्नु महत्त्व भयो हैन। एकमा के रहेछ? सरकारी भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न। दुईमा सरकारी राजस्व तथा खर्चलाई व्यवस्थित गर्न। तिनमा झुत्रा नोट तथा खोटो नोट तथा झुत्रा नोट, खोटो नोट तथा हो, डबल डबल तथा पनि कमा खोटो नोट तथा च्यातिएको नोटलाई व्यवस्था गरी आर्थिक चुहावटलाई रोक्न पनि यसको महत्त्व छ, रोक्न यसको उद्देश्य हो हैन। अर्को छ बार्दर इकोनोमीलाई मौद्रिकीकरण गर्न। पाँचमा छ राष्ट्र बैंक नभएको स्थानमा नोट तथा सिक्का प्रचलनलाई व्यवस्थित गर्न। के रहेछ भन्दा नोट कोषको उद्देश्य तथा महत्त्व भनेर भन्यो भने हामीले उत्तर यसरी लेख्न सक्छौँ। सरकारी भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न हैन, सरकारी राजस्व तथा खर्चलाई व्यवस्थित गर्न, एउटा भुक्तानी प्रणालीलाई व्यवस्थित गर्ने भयो। दुईमा राजस्व तथा खर्चलाई व्यवस्थित गर्न। तिनमा झुत्रो नोट अथवा झुत्रो नोट कमा खोटो नोट तथा च्यातिएको नोटलाई व्यवस्थित गरी आर्थिक चुहावटलाई रोक्न। अर्को छ बार्दर इकोनोमीलाई मौद्रीकरण गर्न र पाँचमा छ राष्ट्र बैंक नभएको स्थानमा नोट तथा सिक्का प्रचलनलाई व्यवस्थित गर्नु पनि यसको उद्देश्य तथा महत्त्वहरू हो। अर्को छ नोट कोषको नीतिगत व्यवस्थाहरू। नोट कोषको नीतिगत व्यवस्थाहरू के छ भन्दा एकमा नेपाल राष्ट्र बैंक नोटको सञ्चालन निर्देशिका 2067 छ। के रहेछ? नेपाल राष्ट्र बैंक नोटको सञ्चालन निर्देशिका 2067 छ। दोस्रोमा छ नेपाल राष्ट्र बैंक ऐन, नेपाल राष्ट्र बैंक ऐन 2058। तेस्रोमा छ बैंकको आफ्नै बैंक सञ्चालन निर्देशिका। यी आधारमा हामी नोटको नीतिगत व्यवस्थाहरू गर्न सक्छौँ। के रहेछ? नेपाल राष्ट्र बैंकको नोटको सञ्चालन निर्देशिका 2067 हैन, नेपाल राष्ट्र बैंक ऐन 2058 पनि भयो भने अर्को छ बैंकहरूले आफ्ना बैंकहरूले सञ्चालन गर्ने निर्देशिकाहरू बनाएका निर्देशिकाहरूलाई पनि हामी नीतिगत व्यवस्था अन्तर्गत राख्न सक्छौँ। जस्तो नोटको सञ्चालनको लागि हैन बैंक तथा वित्तीय संस्थाहरूले बनाएको निर्देशिकाहरू पनि यस अन्तर्गत पर्ने भयो। अर्को टपिक के छ भन्दा नोटको सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन। नोटको सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्यो भने हामी यसरी लेख्न सक्छौँ। एकमा नोट कोषको हैन, नोट कोषको भल्टको सीमा, नोट कोषको भल्टको सीमा भन्दा माथि रकम जम्मा कमा दैनिक कारोबारको विवरण तथा आवश्यक नोटको शाखालाई जानकारी गराउने। हैन, शाखालाई जानकारी गराउने। कसको शाखालाई भन्दा राष्ट्र बैंकको है, हैन, नेरा बैंकको शाखालाई जानकारी गराउने। हैन, के ध्यान दिनुपर्छ भन्दा नोटकोषको भल्टको सीमाभन्दा माथि रकम जम्मा भयो अथवा दैनिक कारोबारको विवरण तथा आवश्यक नोटको शाखालाई राष्ट्र बैंकको शाखालाई जानकारी गराउने। शाखा डबल भयो है।
आवश्यक नोट नेपाल राष्ट्र बैंकको शाखालाई जानकारी गराउने, हैन। दुईमा छ नोटकोष, यहाँ पनि भल्ट नै छ, नोटकोष भल्टको चाबी कम्तीमा दुईजनासँग, हैन, कम्तीमा दुईजनासँग वा अथवा र डबल लक प्रणाली हुनुपर्ने, हैन। भल्टमा, हैन, नोटकोषको लागि भल्टमा के के व्यवस्था हुनु पर्यो भन्दाखेरि चाबी दुईजनासँग हुनु पर्यो अथवा त्यसलाई डबल लक गरेर दिनु पर्यो, हैन। एउटा लक एउटा व्यक्तिसँग छ भने अर्को व्यक्तिसँग, हैन, कर्मचारीसँग हुनु पर्यो, जसले गर्दा त्यो भल्टबाट चुहावट हुने सम्भावना कम हुन्छ। तेस्रोमा छ, तिनमा छ नोटकोष, तेस्रोमा छ नोटकोष सञ्चालन गर्ने शाखाले नोटकोषलाई आरसीसी ढलान भित्र सुरक्षित राख्नु पर्यो, हैन, सुरक्षित राख्नुपर्छ। भनेको मतलब नोटकोष सञ्चालन गर्ने शाखाले नोटकोषलाई अथवा नोटकोषको भल्टलाई आरसीसी ढलान भित्र सुरक्षित राख्नुपर्छ, अन्यथा हैन त्यो सुरक्षित नहुन सक्छ भन्ने कुरा भयो। चारमा छ नोटकोष सञ्चालन गर्ने शाखाले, नोटकोष सञ्चालन गर्ने शाखाले नोटकोष सञ्चालन गर्ने शाखाले जुत्रा नोट, सटही नोटको व्यवस्थापन र सञ्चालन गरिदिनुपर्छ। यसले के भन्यो भन्दाखेरि के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि जो भल्ट सञ्चालन गर्छ अथवा नोटकोष सञ्चालन गर्छ सो शाखाले के गरिदिनु पर्यो भने जुत्रा नोटहरूलाई एक साइड, हैन, रातो स्टिकर लगाउने अथवा सटै गर्ने अथवा चलन चल्तीमा आउने नोटहरूलाई एक साइड गरेर त्यसको व्यवस्थापन पनि गर्नु पर्यो, त्यही हिसाबले सञ्चालन पनि गरिदिनु पर्यो भन्ने भयो। पाँचौँ नम्बरमा छ, पाँचौँ नम्बरमा नोटकोषमा जुत्रा तथा सटै गर्न नसकिने नोटलाई रातो स्टिकर, हैन, जुत्रा नोट कामै प्रयोगै गर्न नसकिने अथवा सटै गर्नै नसकिने नोटहरूलाई रातो स्टिकर लगाउनु, हैन। एटिएम को लागि एटिएममा प्रयोग हुने नोटलाई पहेँलो स्टिकर र चलन चल्तीमा जान चलन चल्तीका लागि सेतो स्टिकर लगाई नोटको वर्गीकरण गर्नुपर्छ, हैन, वर्गीकरण गर्नुपर्दछ। छमा छ नोटकोष नोट कोषलाई आवश्यक सुरक्षा प्रदान गरी नोटकोष सञ्चालन निर्देशिकाको पूर्ण पालना गर्नुपर्दछ। के भन्यो भने नोटको सञ्चालन गर्दा तथा ध्यान दिनुपर्ने कुराहरू हामीले 6वटा लेख्न सक्छौँ। के के रहेछन् 6वटा भन्दा एकमा छ नोटकोषको भल्टको सीमा भन्दा माथि रकम जम्मा गर्दा अथवा दैनिक कारोबारको विवरण वा नोट आवश्यक नोट नेपाल राष्ट्र बैङ्कको शाखालाई, नजिकको शाखालाई जानकारी गराउने, हैन, नजिकको पनि लेखिदिउँ न, हैन, नजिकको शाखालाई जानकारी गराउने। दुईमा छ नोटकोष भल्टको चाबी, नोटकोषमा भल्टको चाबी कम्तीमा दुईजनासँग वा र डबल लक प्रणाली हुनुपर्छ, कम्तीमा दुईजनासँग र डबल लक प्रणाली हुनुपर्छ। तिनमा नोटकोष सञ्चालन गर्ने शाखाले नोटकोषलाई आरसीसी ढलानभित्र सुरक्षित राख्नु पर्छ। आरसीसी ढलानभित्र के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ। आरसीसी ढलानभित्र के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ। भने चारमा नोटको सञ्चालन गर्ने शाखाले झुत्रा नोट अथवा सटही नोटको व्यवस्थापन र सञ्चालन गरिदिनुपर्छ। पाँचमा के छ भने नोटकोषमा झुत्रा तथा सटाई गर्न नसकिने नोटलाई रातो स्टिकर, एटिएमका लागि पहेँलो स्टिकर र चलन चल्तीका लागि सेतो स्टिकर लगाई नोटको वर्गीकरण गरिदिनुपर्छ। र छमा छ नोटकोषलाई आवश्यक सुरक्षा प्रदान गरी नोटकोष सञ्चालन निर्देशिका पूर्ण रूपमा परिपालना गर्नुपर्छ। यति काम नोटकोष सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू भयो। अर्को छ टपिक्स हामीसँग वाणिज्य बैङ्कलाई नोटकोष पहुँच दिनुको औचित्यता के छ भन्दाखेरि वाणिज्य बैङ्क भनेको राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्कले नोटकोष सञ्चालन गर्न पाएका छन्, हैन। वाणिज्य बैङ्कले 45वटा र नेपाल बैङ्क लिमिटेडले 26वटा नोटकोष सञ्चालन गरेका छन्। सो दिनुको औचित्य के छ त, हैन, राष्ट्र बैङ्कले किन दियो भन्दा यसका औचित्यहरू के छन् भनेर भन्दा एकमा के रहेछ भन्दा बैंकिङ, हामीले के लेख्न सक्छौँ, बैंकिङ विस्तार गर्न प्रोत्साहन मिल्ने, बैंकिङ विस्तार गर्न त्यसलाई प्रोत्साहन मिल्ने भयो होइन वाणिज्य बैङ्कहरूलाई, हैन। दुईमा छ वाणिज्य बैङ्कका शाखा कार्यालयलाई दैनिक नगद सम्बन्धी कार्य गर्न सहयोग मिल्ने, हैन। नजिकैका वाणिज्य बैङ्कहरूलाई के गर्ने भयो, आफ्ना शाखालाई नगदको दैनिक व्यवस्थापन गर्न, बढी भएमा राख्ने, कम भएमा झिक्ने, त्यो व्यवस्थापन गर्न के नोटकोषको सहयोग मिल्ने देखियो। तेस्रोमा के छ भन्दा नेपाल राष्ट्र बैङ्कबाट गरिने तोडा चलान कार्य कम हुनुको साथै यसमा लाग्ने खर्च न्यूनीकरण हुने, हैन। नेपाल राष्ट्र बैङ्कले गरिने तोडा चलन कार्यलाई कम हुन्छ भने साथै यसमा लाग्ने खर्चहरू पनि न्यूनीकरण हुन्छ, हैन। सम्बन्धित वाणिज्य बैङ्कले नै गर्ने भएको कारणले गर्दाखेरि खर्च पनि न्यूनीकरण हुने भयो, त्यो पनि औचित्य भयो। चौथोमा के छ भने हरेक वाणिज्य बैङ्कमा नोट कोष स्थापना गर्न सम्भव नहुनु, नहुने र धेरै बैङ्कसँग हिसाब किताब राख्न झन्झटबाट छुटकारा मिल्छ। हरेक वाणिज्य बैङ्कमा नोटको सञ्चालन गर्न सम्भव पनि छैन, हैन, र धेरै बैङ्कसँग हिसाब किताब राख्ने झन्झटबाट छुटकारा मिल्छ। भन्नाले नोट अत्याधिक मात्रामा भयो भने त्यो त दैनिक हिसाब राख्नु पर्यो, त्यो झन्झट भयो। नोट कोषमा लगेर जम्मा गरिदियो भनेपछि त हिसाबै राख्नु परेन, शाखाले यहाँ जम्मा छ भनेर भन्दै पुग्यो, होइन, त्यो झन्झटबाट पनि मुक्त हुने भयो, यो पनि औचित्य भयो। अर्को पाँचौँ नम्बरमा के छ भन्दा वाणिज्य बैङ्कले सजिलैसँग कम लागतमा रकम ट्रान्सफर गर्न सक्ने, हैन, भल्टमा जति रकम भए पनि त्यसलाई ट्रान्सफर गर्न सक्ने सजिलै, किनकि उसका वाणिज्य बैङ्कका शाखाहरू विस्तारित छन्, हैन, प्रत्येक स्थानीय तहमैसम्म पुगिसकेका छन् भन्दा यसको शाखा विस्तारित रूपमा छ, हैन, यसले रकमलाई स्थानान्तरण गर्न पनि, ट्रान्सफर गर्न पनि के हुने भयो, सहज हुने भयो। यो पनि औचित्य भयो, हैन, जुनसुकै ठाउँमा सजिलैसँग छोटो समयमै विस्तार गर्न सकिने भयो। अर्को छैटौँ नम्बरमा के छ भन्दा औचित्य, वाणिज्य बैङ्कका शाखाहरूमा तरलता समस्या आउन नदिन, हैन, सबैभन्दा महत्त्वपूर्ण भयो है यो। वाणिज्य बैङ्कका शाखाहरूमा तरलता समस्या आउन नदिन, कम भयो भने पनि उसले नजिकै रहेको भल्टमा जम्मा गर्ने भयो वाणिज्य बैङ्कले, हैन, अथवा तरलता कम भयो भनेपछि नजिकैको भल्टबाट लिएर उ गर्न सक्ने भयो। त्यसमा शाखाहरूलाई, वाणिज्य बैङ्कका शाखाहरूलाई तरलता व्यवस्थापन गर्नु पनि सहज हुने भयो, यो पनि औचित्य भयो। यसरी वाणिज्य बैङ्कलाई नोटकोष पहुँच दिनुको औचित्य के के रहेछन् भन्दा हामीले यसरी लिन सक्छौँ। बैंकिङ विस्तार गर्न प्रोत्साहन मिल्ने। दुईमा छ वाणिज्य बैङ्कका शाखा कार्यालयहरूलाई दैनिक नगद सम्बन्धी कार्य गर्न सहयोग मिल्ने, हैन, यसले राष्ट्र बैङ्कसँग कुरिरहनु परेन, वाणिज्य बैङ्कसँग नोट कोष छ भनेपछि राष्ट्र बैङ्कसँग कुरिरहनु परेन, राष्ट्र बैङ्कका शाखासँग पहुँच पुर्याउनु परेन, नजिकैका नोट कोष भएका ठाउँमा गर्न सकियो, हैन। तिनमा छ नेपाल राष्ट्र बैङ्कबाट गरिने तोडा चलान कार्य कम हुनुको साथै यसमा लाग्ने खर्च न्यूनीकरण हुने, हैन। अनि चारमा छ हरेक वाणिज्य बैङ्कमा नोट कोष स्थापना गर्न सम्भव पनि नहुने र धेरै बैङ्कसँग हिसाब किताब राख्ने झन्झटबाट पनि छुटकारा पाइने, हैन। अर्को छ पाँचौँमा छ वाणिज्य बैङ्कले सजिलैसँग कम लागतमा रकम ट्रान्सफर गर्न सक्ने र छमा छ वाणिज्य बैङ्कका शाखाहरूमा तरलता समस्या आउन नदिने। अब अर्को छ नोट कोषको हालको अवस्था के छ भन्दा नोट कोषको हालको अवस्था, नोट कोषको हालको अवस्था के छ भन्दा एकमा हामीले भन्न सक्छौँ नेपाल राष्ट्र बैङ्कसँग के छ, नेपाल राष्ट्र बैङ्कसँग 8वटा नोट कोष छन्, हैन, नेपाल राष्ट्र बैङ्कसँग 8वटा नोट कोष छन्। दुईमा राष्ट्रिय वाणिज्य बैङ्कसँग, राष्ट्रिय वाणिज्य बैङ्कसँग 45वटा नोट कोष छन्।
हैन, 45वटा नोट कोष छन्। तीनमा नेपाल बैंक लिमिटेडसँग 26वटा नोट कोष छन्। यसै गरी जम्मा कतिवटा भए भन्दाखेरि 79वटा नोट कोष छन्, 79वटा नोट कोष छन्। यस्ता नोट कोषहरू, यस्तो नोट कोष सामान्यतया यस्ता नोट कोषहरू यस्ता नोट कोष सामान्यतया जिल्ला सदरमुकाममा अवस्थित छन्, अवस्थित सरकारी कारोबार गर्ने बैंकमा रहेको छ, हैन। सरकारी कारोबार बैंकिङ, हैन, सदरमुकाममा प्रत्येक जिल्लाका, प्रायः जसो प्रत्येक जिल्लाका सदरमुकामहरूमा नोट कोष रहेको कुरा हामीले जानकारी लिन सक्छौँ, हैन। नोट कोषको हालको अवस्था के के रहेछ भन्दाखेरि हामीसँग 79वटा नोट कोष छन्। नेपाल राष्ट्र बैंकसँग 8वटा नोट कोष छन्, हैन। राष्ट्रिय वाणिज्य बैंकसँग 45वटा नोट कोष छन्, राष्ट्रिय वाणिज्य बैंकको अन्डरमा चलाएको, होइन। नेपाल बैंकसँग 26वटा नोट कोष छन्, होइन, जम्मा 79वटा नोट कोष छन्। यस्तो नोट कोष सामान्यतया जिल्ला सदरमुकाममा अवस्थित सरकारी कारोबार गर्ने बैंकमा रहेको हुन्छ। सामान्यतया त्यही छ, सरकारी कारोबार गर्ने जो जिल्ला स्थित सरकारी कारोबार गर्ने बैंकहरू हुन्छन्, बैंकहरू भनेको राष्ट्रिय वाणिज्य बैंक अथवा नेपाल बैंक मध्ये एउटासँग नोट कोष रहेको छ, होइन। यसरी बुझ्न सक्छौँ हामीले। अर्को टपिक छ यहाँ भारू नोट भन्ने, भारू नोट होइन, भारतीय नोट होइन, भारतीय रुपियाँ, भारू नोट। यो भारू नोटको बारेमा सामान्य हामीले जानकारी के लिन सक्छौँ भन्दा नेपालमा केन्द्रीय बैंकले भारतीय रुपियाँको विनिमय दरलाई स्थिर गरेको छ। माग र पूर्तिको स्वचालित संयन्त्रद्वारा विनिमय दर निर्धारण हुन नसक्ने हुँदा केन्द्रीय बैंकले भारतीय मुद्राको आवश्यकता अनुसार व्यवस्थापन गर्नुपर्छ। अर्को के छ भने भारू अथवा भारतीय रुपियाँ हैन, भारू कोषमा भारतीय रुपियाँको खरिद तथा बिक्री कार्य गरिन्छ। के रहेछ भन्दा भारू कोषमा भारतीय रुपियाँको खरिद बिक्री गर्ने कार्य गरिन्छ भन्नु बुझ्नु पर्यो, हैन। नगद भारतीय रुपियाँको आवश्यकतालाई पूर्ति गर्न भारू कोष व्यवस्थापन गरिएको हो। अर्को छ भारतमा अध्ययन, औषधि उपचार, यात्रा आदि आदि अत्यावश्यकीय कार्य गर्न जाने नेपाली नागरिकहरूको भारतीय रुपैयाँको आवश्यकता यस्ता भा.रु.कोषहरूले पूर्ति गर्ने गर्दछ। हामीले भारु नोटको बारेमा यति सामान्य जानकारी प्राप्त गरे हुन्छ हैन। भारु नोट भन्नाले नेपालमा केन्द्रीय बैंकले भारतीय रुपैयाँको विनिमय दरलाई स्थिर गरेको छ हैन। माग र पूर्तिको स्वचालित संयन्त्रद्वारा विनिमय दर निर्धारण गर्न हुन नसक्ने हुँदा केन्द्रीय बैंकले भारतीय मुद्राको आवश्यकता अनुसार व्यवस्थापन गर्नुपर्छ। भारु कोषमा भारतीय रुपैयाँको खरिद बिक्री कार्य गरिन्छ हैन। नगद भारतीय रुपैयाँको आवश्यकतालाई पूर्ति गर्न भारु कोष व्यवस्थापन गरिएको हो। भारतमा अध्ययन हैन, औषधि उपचार, यात्रा आदि अत्यावश्यक कार्य गर्न जाने नेपाली नागरिकहरूको भारतीय रुपैयाँको आवश्यकता यस्ता भारु कोषहरूले पूर्ति गर्ने गर्दछ। यसरी हामीले यो टपिक्सको महत्त्वपूर्ण विषयवस्तुहरू यसरी समेटेका छौँ हैन। वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंकको तह 4 सहायक स्तरमा हामीले द्वितीय पत्रको खण्ड ङ अन्तर्गत समूह ङ को सेवा सम्बन्धीमा 2 नम्बरमा छ नोट कोष तथा भारु कोष सम्बन्धी यो महत्त्वपूर्ण भिडियो बनाएका छौँ। हवस् त, धन्यवाद। बाँकी अर्को भिडियोमा।